सानो एउटा पर भेडी गोठ देखेर चाहिँ हामी भेडी गोठ खोज्दै हिँडेको। यो भेडी गोठ खोज्दै खोज्दै हामी जाँदैछौँ। कहाँनिर छ एसी सर अगाडि हाम्रो लिडर हुनुहुन्छ, यहाँ भाइ पछाडि र सबभन्दा पछाडि क्यामेराम्यान चाहिँ म।
भिडियो चाहिँ अहिले हो सर। लु अब भेडी गोठको भिडियो चाहिँ
यो सानो भिडियो भेडी गोठमा 180वटा भेडाको गोठ भएको ठाउँमा हामी आइपुग्यौँ।
कति राम्रो।
बोरुङ तातो पानी आएको थियौँ एक रात।
लाइफमा फर्स्ट टाइम लु भेडी गोठ आइपुगेको। कहिलेदेखि हेर्न मन लागेको थियो भेडा पालेको, भेडी गोठ चाहिँ कस्तो हुन्छ। एउटा एउटा भेडा त देखेकै हो, गोठमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ फर्स्ट टाइम हेर्न पाइयो। ओह पारीबाट देख्यौँ कि त्यो पुल त
यो चाहिँ हामी भेडी गोठमा आएर हेरौँ है साथी हो, यहाँनिर भेडाको बगाल हो। यो मेरो पछाडि 180वटा जस्तो भेडाहरू छन् यहाँ हो।
कुकुर त उँभो गएको रहेछ है।
यो भेडा गोठमा आएको छ। यहाँ अब अलिकति घिउको पनि सोधीखोजी गर्दैछु म, घिउहरू छ कि भनेर हो।
यहाँ चाहिँ गोठ मात्रै हो,
घिउहरू पाइयो भने त्यो अलिकति बोक्ने दबाई हुन्छ अरे।
यहाँतिर स्यालहरू लाग्छ होला, भालु आउँछ।
यो बोरुङ तातो पानी आएको बेला बाटोमा आउँदै गर्दा भेडा गोठ देखेर हामी भेडा गोठमा हाम्रो दाजुसँग बोल्न आएको।
हिजो आएको हामी त हिजो त्यो माथि सोरुममा
अब यहाँ दाजुसँगको गफ पनि म तपाईँहरूलाई
यसो त्यहाँ पुलपट्टि हेर्दा त यो पो देख्थ्यो। यो भेडाले मान्छे हान्छ, हामीलाई हो भने हान्छ? हान्दैन,
साँडले चाहिँ हान्छ होला।
हान्दैन है। ठुलो साँड चाहिँ कहाँ छ अहिले?
ऊ त्यहाँ एउटा छ कालो,
हिउँ पर्दाखेरि
यहाँ गतिलो साँड छ। यी छैन केही पनि, केही पनि छैन। यो भेडाको साँड आयो, यहाँनिर ठुलो साँड छ ऊ त्यहाँ हो, भेडाको साँड हो त्यहाँ हान्छ होला बच्चाले। जय यसले के खानु आयो भनेर नि भेडाको साँड आयो यहाँ छेउमा।
तपाईँले एकपल्ट ठेल्नु भयो भने त्यहाँबाट चाहिँ आउँछ होला पछाडि।
हट मार्छ अहिले यिनीहरू त
यो ठुलो चाहिँ
यहाँ छ, यहाँ सुतिरहेको छ। गतिलो सिङ भएको छ नि हौ। यहाँ छेउमा चाहिँ भेडाको साँड, यो ठुलो साँडले अब कत्रो कत्रो सिङ छ हौ भज्याको।
पुर्खाहरूले पालेको, हामीले पनि छोडेको छैन।
यसबाट तपाईँको आय स्रोत पनि यही होला।
यही हो पेसा नै।
यसले कतिको तपाईँहरूलाई जीवन धान्न सजिलै पार्छ
हाम्रो साँड सजिलै हो, सजिलै छ।
है। एउटा भेडा ठुलो साँड कतिसम्म बिक्छ?
ठुलो साँड त 40-45सम्म लान्छ,
ए है,
कसै 35 त्यस्तो हुन्छ।
एउटा साँड कति किलोको हुन्छ हुन चाहिँ?
साँड त तपाईँको झन्डै 60 त्यस्तो चाहिँ टेक्छ।
ए है, 60 किलोसम्म टेक्छ।
हजुर टेक्छ।
आम्मामा, राम्रो। तपाईँले 180वटा भेडा पाल्नु भएको छ। यो एक्लै सधैँ एक्लै बस्नुहुन्छ?
हजुर एक्लै होइन, बाजे र म छ दुईजना।
ए दुईजना बसेर पाल्नुहुन्छ।
हजुर हजुर
भेडाको घिउ पाइन्छ तपाईँकोमा?
घिउ छ एक पावा जस्तो चाहिँ होला घिउ, राख्नै दिँदैन
दिन मिल्छ हामीहरूलाई?
अहिले।
हामीहरूलाई दिन मिल्छ?
मिल्छ, बाजेलाई सोधौँ अहिले। हुन्छ
मिल्छ भने कति पर्छ भन्नु नि, पैसा दिएर हामी लाने।
हुन्छ लानुहोस्।
ल, यहाँ घरमा चाहिन्छ।
पार्नै दिँदैन नि यहाँ त, पारे कि त लगिदिइहाल्छ। हिजो पाराको मात्रै रहेछ अलिकति।
यो गोठमा, भेडी गोठमा हामी आगो ताप्दै दाजुसँग गफ गर्दैछौँ। भेडा गोठको मालिक हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ र उहाँको बाजे भएर चाहिँ यसरी भेडा गोठ ठुलो पाल्दै पाल्दै यहाँ कति दिनसम्म राख्नुहुन्छ दाजु?
हामी अब हप्ता दिन बस्छ होला,
ए
हप्ता दिन जस्तो बसेर उता माङ्देरतिर जान्छौँ।
भेडा कहाँ भारी बोक्छ। यहाँ हाम्रो खास भेडा
यो भेडाले के भयो,
होइन, कतै कतै देखिन्छ कि त्यो कुन कुन ठाउँमा हामी त्यो टिबेटियनहरूको कथाहरू।
गोठको मालिक बाजे, उहाँ अहिले कता कता डुलेर आउनुभयो हो।
नेपालतिर चाहिँ त्यस्तो गर्छ, यहाँ त
हाम्रो यो 100वटा भेडी गोठको 180वटा भेडी गोठको मालिक चाहिँ उहाँ हुनुहुन्छ है साथी हो, हेरिराख्नुहोस्।
अन्त नि यहाँ यसरी आगो तापेर मजाले पाइयो।
आगो तापेर यो
राति तपाईँहरूको सुत्ने पनि यहीँ हो नि, यहीँ सुत्नुहुन्छ?
यहीँ यहाँ पछाडि बसेर बाजेले यहीँ भेडा दुहुँदै गरेको। अब यो सबै दर्शन गर्न पाइएछ नि हौ आज यहाँ आएर।
ए भेडा दुहुने तरिका यही हो। भेडाको पाठा यो स्थान। आहो आहो, प्रत्यक्ष दर्शन गरियो भेडा दुहेको।
देख्न पाइयो हो यो पालि। हो बाजेले 180वटा भेडा भएको गोठमा भेडा दुहुनु भएको, दुहुन पनि दिनु पो रहेछ त हौ यसरी।
पछाडिबाट चाहिँ यसरी दुहुनु पर्दो रहेछ। दिन्छ नि, किन दिँदैन, बानी भएको छ। प्रत्यक्ष रूपले
यति सुन्दर सुन्दर दृश्य है लु भेडी गोठको यस्तो। आगो बाल्न मजाले बिचरा बारीमा बसेर हामीले चिया खायौँ, गफ गऱ्यौँ। यतापट्टि डम्मादै भेडा बसेका छन्। यस्तो राम्रो दृश्य चाहिँ प्रत्यक्ष हेर्न पाइएको छैन। यहाँ सिकारी कुकुर पनि छ। भेडा त्यस्तो कालो धेरै भेडा धेरै सबैतिर बसेर
गोठमा देखि भेडा दोको देखिस् भाइ, घरमा बाख्रा मात्रै दोको होला।
मेला सहारा पनि हुँदैन।
कति भयो बाबा बाजेको? 74। आमामामामा,
74 भनेको।
74, 74 वर्षको उमेरमा यतिको, अनि सबतिर डुलेर बाबा 2 आमासँगैको हुनुहुँदो रहेछ।
9 साल खोज्यो, 9 साल थियो होइन?
हाम्रो बाबा चाहिँ 2 साले हुनुहुन्थ्यो, बित्नुभयो। यो भेडाको दुध तातै छ।
यो एउटा भेडाबाटै आएको दुध हो अहिलेको।
अहिले त्यति नै भनौँ न। दुईटा दुहुँदाखेरि दुईटा एउटाले अलिक कम्ती दियो, दुई आउँछ नि दुध त मजाले आउँछ है।
आउँदो रहेछ त हौ, आउँदो रहेछ त हौ।
एक पालो
अब भेडाको गोठमा भएका यी 74 वर्षका बुवाले पकाउनु भयो। अब दुध दुहेर अब त्यो चिया चाहिँ हामी अलिकति चाखेरै जाने।
कसो भाइ सानो केटा, सानो केटा
कम्ती चिया खाने ल, चिया खाने बानी छैन, तर अब यहाँ एउटा मौकाले
बस है,
बस न
खानुलाई
बस सानो केटा बस।
हामी।
बगडा सगडा केही खानु पर्दैन, अब खानु परेन, बगडा चाहिँ चल्दैछ अहिले।
बगडा त चल्नु पर्यो नि त। लु यो फोटो खिचिदिनु न सर, म त यो चिया खाएको।
म तपाईँले चिया खाँदै गरेको फोटो म खिचिहालेँ। यहाँ भिडियो बनाउँदैछु नि, यहाँ हामी भेडी गोठमा चिया थोरै थोरै दाजु, थोरै एकदम चिया
ए चिया है, लु भेडी गोठको चिया।
आगोहरू नि बोलिरहेको भयो।
यहाँ।
थोरै छ।
यो जीवनमा फर्स्ट टाइम
हस् हुन्छ,
ए होइन र
भेडी गोठमा आएर चिया खाएको।
लु भाइ थोरै चिया खा, दबाई हो नि हो दबाई।
खानु दबाई हुन्छ भेडा।
यहाँ भाइले पनि चिया खानु आँट्यो हो। यहाँ हामी
मलाई पनि निकाल्दैछ ल। टोपी बाङ्गो भयो भएछ नि।
निकाल्नु भयो।
होइन ठिकै छ, राम्रो छ नि। अब के तपाईँको ओरिजिनल नेचुरल
यहाँ कति राम्रो 74 वर्षको 9 साले, नेपाली 9 साले बाले चाहिँ यहाँ मजाले हामीहरूलाई भेडाको दुध दोहीवरी अब चिया खुवाउँदै हुनुहुन्छ। अनि आज त हाम्रो त दिन त सफल भइगयो नि।
गरी चाहिँ हामी आएको थिएनौँ।
बट्टा पाउँछ र मध्ये